हामी आज गोर्खादेखि चोरकागे, छोप्राक, त्यहाँबाट थालाजुङ, चिप्लेटी, नयाँ गाउँ, भच्चेक भएर उता सिरान डाँडा पुगिन्छौँ। सिरान डाँडा हामी आज भात खाने हो है। सिरान डाँडादेखि फेरि ब्याक छोप्राक हुँदै छोप्राकलाई छोडेर उता हर्मी, हर्मीबाट लिगलिग, लिगलिगबाट नारी पोखरी, नारी पोखरीबाट डुम्रे, डुम्रेबाट बन्दीपुर भएर फेरि गोर्खा आउनेछौँ। र आज भने भव्य घुमघाम हुनेछ होइन सोल्टी राजा?
ओहो, आजको यात्रा त एकदमै राम्रो रहेछ। विशेष गरेर लिगलिगमा चाहिँ हाम्रो घलेहरूको विषयमा चाहिँ अब जान्न चाहिँ हामीलाई ठुलो इच्छा छ। ल सबैले हेर्दै गर्नु होला हाम्रो गतिविधिहरू। अहिले हामी चाहिँ गोर्खाबाट चाहिँ अब हिँड्यौँ मिनी बसमा। अनि गोर्खाको हाम्रो घले समाजको दिदीबहिनी हुनुहुन्छ, विशेष गरेर गणेशमान पनि हुनुहुन्छ हामी साथ। तपाईँले हेर्न नभुल्नु होला। ल धन्यवाद।
ल बहिनी, मिना बहिनी केही भन्नु छ?
शुभ बिहानी सम्पूर्ण भ्लग हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै शुभ बिहानी, नमस्ते। अनि आज चाहिँ यहाँ हाम्रो यो सबै हतार हतारमा यो भिजिट हुँदैछ, एकदम खुसी, एकदम रमाइलो भइरहेछ। आशा छ दिनभरि एकदमै रमाइलो माहौलको साथ हाम्रो दिन, हाम्रो यात्रा बित्नेछ। सबैजनालाई शुभ बिहानी, नमस्ते, धन्यवाद।
धन्यवाद।
यो जोगीको बुक पाउन नै पाउँदैन, पाइहाल्यो भने कसरी दिन्न, यत्रो बुक छ। फेरि हरेक ठाउँ ठाउँमा राजाको त्यो सेवा गरेर लेखेको छ। यो बुक चाहिँ कस्तो छ भने गया थिएँ आया थिएँ भन्ने खालको त्यो शब्दमा छ क्या। त्यो मान्छे लास्टमा गएर देवघाटमा गएर मर्यो है। उसले लेखेको बुककै आधारमा अहिले इतिहासकारहरूले चाहिँ इतिहास लेख्छन्। जति पनि इतिहासकारले लेख्छ योगी नरहरिकै बुकबाट लेख्छ। डाँडा डाँडा उफ्रिन्छ होइन,
अब डाँडा डाँडै हिँड्ने असलले केही छिनपछि उता
कुन गाउँ पुग्ने अब डाँडाबाट?
यो डाँडाबाट यहाँ माथि चित्रे चौकी
गुरुङ ब्याङ्क देखिन्छ प्रहरी।
अब गुरुङहरू नै बस्छ उनीहरू हो। उता पारी जहाँसम्म चाहिँ पुरा लमजुङ हो है।
ल हेर है।
हेर्नुहोस् त त्यो उकालो टुप्पो टुङ्गो चाहिँ यो तल्लो पाम र माथिल्लो पाम, यो तलको तल्लो पाम, माथिल्लो माथिल्लो पाम। एउटा माने देखेछ नि सेतो हो, त्यो हो रामजे।
राम
सही त भएछ, ऊ आउनुपर्छ सोल्टी, तल झर्नै मन लाग्दैन।
गजब
फेरि यो गोरे जाने बाटो यताउता पऱ्यो।
चिप्ली यो चिप्ली।
यो चिप्लेडी
त्यो हाम्रो अशोक ढकालको बाबा के, यहीँको हेडमास्टर पहिला कृष्ण ढकाल। कहाँ यहाँ राजु ढकाल त यहाँको होइन नि त, बागलुङको।
चिप्लेटी यो स्कुल भयो।
ए अँ ए उनीहरू त उता घ्याम्पे सालतिर
घ्याम्बेसल उताबाट आरुघाट रोड जानुपर्छ अब।
उता उला अरू घाट। हिजो रिङ गरेर सायद भेट्यो कि गोर्खामा थियो, गोर्खामा थियो कि
एकछिन बसौँ न है।
कस्तो भाइरल रोड भने
यो छ नि यस्तो यस्तो गएर यो माथि मन्दिर आउँछ।
नामै भाइरल रोड। अलिक बाजा भयो।
ल ल ए ल ल ल ल आउनु।
ल गणेश मानसँग ठ्याक्कै खिच नि त।
फर्स्टमा गणेश मानु पनि झर्नु।
हिजो देखेन ल, म त फेरि राम्रो खिचेछ, म त फोटो खिचेँ क्या।
हिजो आएन। भान्जी हो है।
उहाँ चाहिँ ए तपाईँ चाहिँ आएन नि त।
म आउँछ।
तपाईँ कहाँ आउनुभएको बाबा?
म आज गोर्खाबाट माथि सिरान डाँडा, सिरान डाँडादेखि ब्याक उता लिलीकोट, लिलीकोटबाट फेरि उता बन्दीपुरसम्म जाने चाहिँ
आजको योजना
आउनु भएको। यो सबै हाम्रो युकेबाट धन घलेजी आउनु भएको छ। उहाँको साथमा उहाँको श्रीमती मिना घले। त्यसमा हाम्रो सम्पूर्ण गोर्खामा बस्ने है मनबहादुर घले, दिला, कसमाया, शान्ति र साथमा चाहिँ हाम्रो छोरी बिमला घले पनि आउनु भएको छ। तर बिमला घले खुद आफ्नो फोटो नखिचेर यहाँको ठुलोबाबाको फोटो खिचेर बसिरहेको छ।
मामा, तपाईँ के भन्न चाहनुहुन्छ?
मैले खास भन्नुपर्ने अब के भन्नु छ र, अनि भान्जीलाई हेर्दै मेरो यहाँ मुखमा आएको कुरा पनि निस्किनु सकेन। ठिकै छ, खुसी लाग्छ। आज हामी भच्याक भच्याक हुँदै माथि सिरान डाँडा जाने हो। खानापिना भएपछि यताउता हेर्ने, फेरि फर्किने होइन। अब त्यो फर्किने उहाँ लास्टसम्म हामीले सोल्टीले भनिसक्यो। अब पहिला पहिला पनि आएको, तर आज चाहिँ अलिकति बादल लागेको छ। पहिला जति हेर्थ्यो आज हेर्नु पाउँदैन भन्ने मात्रै ऊ लागिरहेछ होइन मनमा। अनि हाम्रो अझ झन् हाम्रो भान्जी पनि आएको छ होइन।
ल ल हाम्रो पुरा लमजुङ हो छोरी है।
भान्जीको पालो पनि
कता?
यो पुरा लमजुङ हो।
हजुर, तपाईँ देखाउनु, म गरिदिन्छु भिडियो।
यो तल सानो काभ्रे, ठुलो काभ्रे, उतातिर लमजुङको कुकुर गाउँ, उता टुप्पा चाहिँ राइनसकोट हो। यो बिचमा जहाँ लाग्छ युलुङ जात्रा लाग्ने चाहिँ त्यो ग्यापमा हो है।
हजुर,
युलुङ जात्रा त्यहाँ लाग्छ। अरू त्यो पारीको केराबारी हो, तल चाहिँ भिरसिङ हो, केराबारी भिरसिङ।
त्यो लास्टको गाउँ।
हजुर, यो
त्यो भिरसिङ।
भिरसिङ चाहिँ ऊ तल चाहिँ त्यो माथि केराबारी।
अनि यता चाहिँ अलिक बादल लागेको छ।
यो यता बादल लाग्छ। यता चाहिँ हाम्रो हेरौँ भने यहाँ जोवारी गाङ्गै बस्छ। पहिला तपाईँले 2035 सालमा चाहिँ पढ्नु भएको स्कुल जोवारी देख्छ नि स्कुल, त्यो तल्लोको र माथिल्लोको र तल्लोको र लाङ्दी यता पर्छ।
देखाइदिनुहोस् न। जोवारी यहाँ पऱ्यो होइन उसो भए?
हजुर, यहाँ तल पर्छ।
यहाँ चाहिँ कुहिरोले छोपेको छ।
2035 सालमा म त्यहाँ स्टुडेन्ट थिएँ।
हेर्नुहोस् है, 2035 सालको स्टोरमा तपाईँले मङ्सिरतिर
एउटा गाउँ छ क्या, त्यसको त्यो जोवारीको यतापट्टि गुरुङ गाउँ, त्यहाँ रोदीगढ जान्थ्यो हामी।
लाङ्दी त माथि
लाङ्दी माथि पऱ्यो, म चिन्छु।
त्यसको बादमा यता के भन्ने भने मगरको गुरुङ गाउँ हो उता झन्डै झन्डै देखिरहेको छ नि।
हो, अलिकति।
यो भाइरल रोड, अब यहाँ केही भिडियोहरू टिकटक बनाएर हामी भाइरल रोडबाट कटेर हिँडिरहेको छौँ। आउँदै गर्दामा तपाईँले के अनुभव भयो, केही यसो जानकारी दिनुहुन्छ?
भच्चेक आउँदै गर्दाखेरि यो दृश्यहरू धेरै राम्रो देखियो।
वेदरले पनि साथ दिइरहेछ। हाम्रो घरले दिदीबहिनी र दाजुभाइहरूको ग्रुप एकदम राम्रो भइरहेछ। हामीले
तल लप्सी बोर्ड, खरी बोर्ड यता पर्छ। यो अजिरकोट माथि पर्छ है। म चाहिँ अजिरकोट चाहिँ माथि पर्छ। यो भच्चेकको बजार हो।
बाटो यस्तै छ होइन, मजाको छ बाटो।
बाटो चाहिँ यस्तै गोर्खादेखि माथि सिरान डाँडा सबै पुरा पिच, कहीँ नबिग्रेको है। अलिकति बाटो
बस्ती निकै भयो क्या हो।
बस्ती निकै छ नि।
पहिला हामी आउँदा किन कम थियो।
कम थियो। भच्चेकको बजार।
बजारको बाटो।
मोटरसाइकल बनाउने ठाउँ। भच्चेक माध्यमिक विद्यालय ल।
ए, माध्यमिक छ यहाँ पनि। मोटरसाइकल ठाउँै रहेछ ल।
यो हो भच्चेक बजार।
नेपाली सेनाको तालिम तालिम गर्ने ठाउँ पो रहेछ यहाँ। टावर होला, टावर।
टावर
गजब रहेछ यहाँ।
त्यो अजिरकोट।
दार्जिलिङ बस पनि रहेछ। हजुर हजुर।
देखिरहेको छ है। अब माथि सिरान डाँडा हो। अब मजाले हेर्नुहोस्, त्यो तल्लो चाहिँ ओलाङ भयो, त्यतापट्टि थिम्पू भयो होइन, त्यो भेरकुना भयो। भेरकुना चाहिँ यहाँ तल त्यो बगिरहेको चाहिँ चेपे। पारीसम्म घाम छ। जति पनि पारी देखिरहेको पुरा लमजुङमा गएको। यो चाहिँ सिरान डाँडा मन्दिर गाउँहरू।
के अरे, त्यो एउटा भाइले त्यो गुम्बा होइन है यहाँ गुम्बा।
जम्मु।
हिमाली समाज।
फोटो खिच्ने हो र? यिनीहरू त जाडै हुन्छ यार है। यो जहाँ माइक्रो रोकेछ, अब स्कर्पियो रोकेछ नि, त्यो त्यहाँतिर रोक्ने। यो श्रीप्रसाद घरै छ कि हो?
ए, श्रीप्रसाद घरै छ यहाँ।
अगाडि हजुर।
यो घर पछि फर्केर आउने बाबा?
यहीँ हो, माथि नजाने हामी।
भात यहीँ खाने हो? लौ त अब भने हाम्रो भोलि फरम।
आउन त बारबाट आएको होइन, हिजो बारबाट आएको, आज गोर्खाबाट आएको। ल भन्नु, कुखुरासँगै बस्नु। ओ दाइ नमस्ते हजुर, श्रीवास दाइ। ल आरामै हुनुहुन्छ नि? तपाईँ त इगैतिर होला भनेको त ताजा हावापानी है, आँखालाई पुरा ताजा गर्न पाउने, हरियो परियो है।
म यस्तै छ। ग्रेजुएसन गयो मास्टर्सको लागि, मास्टर्स थियो।
तपाईँ भन्दै थियो।
ढुङ्गा चाहिँ यसरी छाउनु एकदम राम्रो।
अनि दाईहरू, शेर्पा दाईहरू त अहिले उहाँ युकेमा हुनुहुन्छ।
ढुङ्गा चाहिँ यसरी मजाले के उहाँले छाउनु भएको छ नि, त्यो एकदम राम्रो छ।
तरिकाले बनाएको छ।
हाम्रो गाइड अस्ति आएर हामी त फेरि उहाँ बिचरा
फोटोसोटो खिचेर गएको नि।
फेरि त्यहाँ नि भेटिराख्ने आफ्नो जस्तो लाग्छ नि।
त्यही त साहब,
आफ्नो पनि हो।
हो। पहिलाचोटि दुई तिन पल्ट आउँदा तपाईँ भेटेन क्या, फोटो चाहिँ खिचे हामीले धेरै नै।
तर त्यो बेला त्यो घर हामी पहिलोचोटि आउँदा त्यो घर भर्खर जग हाल्दै थियो होइन सोली, अहिले जो मान्छे चढिरहेको त्यो बेला साहबले यो घर बनाएको थिएन क्या। हामी सुरुमा त्यो मान्छे उभिएको
कुन चाहिँ घर?
त्यो घर।
तिनजना चारजना उभिएछ नि सर। त्यो यतातिर चाहिँ चिया पियो हामीले त्यहाँ, त्यो घर चाहिँ भर्खर जग लगाउँदै थियो क्या सर।
यो चाहिँ ढुङ्गा राम्रो मिलाएर राखेको छ क्या उहाँले।
अझै यो यिनीहरू भएको छैन, यो चाहिँ यस्तो हुनुपर्छ क्या, यस्तो पुरा पुरा लिलाफङ देख्ने हुन्छ क्या, बिचमा बनाइदिन्छ ढुङ्गामा। त्यो नयाँ हुनुपर्छ क्या हाम्रो।
ल लुङ्गी लगाऊ, छिटो छिटो बनाऊ, त्यहाँबाट भात खाने हो है।
भात खाने ठाउँ कहाँ?
ऊ निलो होटल।
ए निलो होटलमा। ए बाबु।
ब्रिटिस आर्मीको एक्स श्री श्रीप्रसाद तामाङज्यूले चाहिँ सिरानी डाँडामा यस्तो घर पहिलो पुरानो गाउँघरमा जो बनेछ जो छ त्योलाई चाहिँ झल्काएर एउटा दुईटा तिनवटा चारवटा घर बनेर यत्रो एरिया कति एक दुई रोपनी छ सर यसलाई दाइ?
होइन, खासमा पक्का त कति छ नापे छैन कि, जे होस् इनफ छ।
त्यति छ होला, हेर्नुहोस् त।
अलिकति ठाउँ छोडेर।
अर्ग्यानिक यता यस तरिकाले बस्नुभएको छ।
अनि ढुङ्गा अझै
ढुङ्गाहरू थप थाप्दैछु म, खोज्दैछु अझै। ढुङ्गा चाहिँ मैले ढुङ्गा र काठ चाहिँ एकदम मनपर्ने, मैले पाएसम्म थुपारिहाल्ने।
एकदम राम्रो गर्नुभएको छ है उहाँले घर। यो चाहिँ रेजिङ डे, सुत्ने बस्ने खाने यो तरिकाले दाइले चाहिँ यो तरिकाले घरलाई सजाएर राखेको छ। हेर्नुहोस् त, अब आफ्नो लिभिङ रुम साथमा भित्री टोयलेट, यो तरिकाले बाहिर चाहिँ पुरानो मोडलको घर, आफू बस्ने ठाउँ यो तरिकाले बनाइराखेको छ। अब ट्रेकिङको लागि कहीँ हिँडिहाल्नको लागि पनि हेर्नुहोस् यो तरिकाले सामान पुरा तयारी र यता पुरा टोयलेट सेट पुरा तयार गरिराखेको। हेर्नुहोस् त टोयलेट, यो माथि चाहिँ
हाम्रो बाबाले पहिला यस्तै घर बनाउनु भएको थियो।
चितवनमा अन्त है।
यस्तै बसेको हो क्या, त्यही भएर मलाई यस्तै
यो चाहिँ जाडोमा जाडो हुन्न, गर्मी हो गर्मी हुन्न नि यो घर।
अनि हाम्रो त यस्तो यहाँ चाहिँ
हेर न
माटोको र ढुङ्गाको
त्यो लिपेको यो त उनले काठ छापेर बनाउनु भएको रहेछ है। यही अनुसारले ल अब यही अनुसारले चाहिँ यहाँ भोटे कुकुर दुईटा सिरानी डाँडाको भोटे कुकुर यो तरिकाले पालेको छ है। ल ब्रिटिस आर्मीको दाइ यहाँ चाहिँ भात पकाउने काँक्रो न्युरो हेर्नुहोस् है, श्रीप्रसाद दाईको न्युरो, यहाँको लोकल काँक्रो र यो कहाँ मधेसबाट चिया। अब यता यो तरिकाले मासु सुकाउने ठाउँ, मासु पकाउने ठाउँ, अब भात पकाउने ठाउँ यो तरिकाले भित्र मिलाएको छ। ल यिनीहरू चाहिँ फोटो खिच्नलाई व्यस्त छ है। ल
अघि तिनवटामा राखेँ यहाँ भान्सालाई।
यहाँ चाहिँ खाना खाने कार्यक्रम भइरहेको छ हाम्रो। मामा, दुईटा मामा, बाबा, भाइ।
मिठो Local chicken.
मिठो छ मामा एकदम खाना? 100मा कति हो त खाना चाहिँ?
100 हुँदैन, 10 हुन्छ।
10 हो?
110 हो।
यहाँ।
ल्याएको जान्छ तिमीले।
पनि मिठै थियो, अर्ग्यानिक लोकल चामलै पर्यो होला त्यो।
लोकल चामलै।
राम्रै थियो।
पानी पर्दा ए सानो
त्यहाँबाट टक्क यो
हाँसिराख ए सानो हाँस्दा सुख।
यसो गर्नु न, राम्रो देख्छ कि यसो गर्नु।
यो एउटा त्यो मङ्गोलको भिडियो थियो क्या।
बारी पुरै तल्लो पऱ्यो, माथिल्लो पऱ्यो, चौबारी। बादलले छोपेछ, बादलले छोपेको जस्तो लाग्छ।
यहाँ गाडी जान्छ।
धारापानी चिप्लिनु यता धारापानी चौबारी। चौबारी त बसेको डाँडा छ नि। चौबारीको तल के अरे भन्सार कि के अरे? होइन, यो बाहुन गाउँलाई भन्सार भन्छ नि।
चनौटे।
हँ? होइन,
है भन्नुहोस् त, के कोकोला के अरे जम्बुको त्यहाँ मन्तोषले के अरे मैले फिगर कोकोला भनेर नाचिरहेको त के को कोकोलाको फिगर हुन्छ, जम्बु कोको हो। यति हाँसेन के म त। मलाई के म त मोटो त 80 किलो 84 किलो त छ नि, त्यतिकै त्यही भएर मलाई गिच्याएको क्या। पहिला त सिक्ने भएको थियो, फेरि फुली छिन्ने चाहिन्छ फुली छिन्ने।
फुलीकी
अलिअलि पाउनु टुन पनि जान्छ कि मेरो
धेरै
बिग्रियो। कुरा सही हो कि के भने अरे? स्कुटर चलाएर बिग्रियो अरे।
ए अँ, स्कुटर।
जब आयो दुई पाङ्रा तब लाग्यो बुढी। दुई पाङ्रा तब लाग्यो जता त्यतै के।
ए बहिनी, भुँडी भनेको त लोकल भाषा हो नि त, होइन? पेट भनेको अब तिमीले के भने अघि पेट भने होइन? पेट भनेको नेपाली, भुँडी भनेको लोकल भाषा।
भुँडी भनेको पक्का अर्ग्यानिक है। अर्ग्यानिक भुँडी।
अर्ग्यानिक भुँडी।
के
हो त नि घले राजाहरू फेरि त्यो गीतै न एकचोटि फेरि रिपिट गर्दै हुन्छ।
ल त गुरुजी एउटा ज्याम ज्याम माइक्रो उफ्रिने गीत बजाउँछ एउटा फुत्रुक फुत्रुक उफ्रेर अलिक तल
त्यो गीत बजाउँदा माइक्रो उठ्नु उठ्नु बस्छ यस्तो यस्तो।
खाएको मासु र भात बोलिरहेको छु घाँटीसम्म।
त्यो अघिको गीत
अँ।
पिपल आइपुग्यो।
आँपीपल बजार। ल है, हाम्रो आँपीपल बजार हो।
घले मगर कहाँ हुन्छ यार? के घले हुन्छ के मगर हुन्छ नि?
कसले भनेको? हिँडेर है यो बहिनी त मान्छे त कडा छ क्या है, फुइँदै हिँड्यो। ओ तिमीहरू त गाउँघरमा बस्ने मान्छे कहाँ, युकेमा बस्ने मान्छे त कहाँ कहाँ पुगिसक्यो?
सकेरै विकसित भएको छ बाबा।
ल ल ल यहाँ ल ल ल ल ल यो कहाँ उताबाट आउँदा
घलेबारी चाहिँ तलनिर रहेछ, अहिले गएर हेर्नु।
ए घलेबारी भन्ने चाहिँ
त्यही त्यो अहिले ऊ छ नि के अरे
सोल्ली सेम त्यो यो दोड हुँदाखेरि बिच बाटोमा मारिदिएको भन्ने क्या, त्यो कहानी सहित त्यो पनि देखा छ क्या।
नि फर्स्टचोटि लिलीकोट आउनु भएको।
लिलीकोटमा भारी बोकेर
हेर्नुहोस् त, झोलाभरि सामान बोकेर छाता ओढेर अलिक घाम भयो।
चाटो परेर होइन दाइ?
हेर्नुहोस् यो।
दाइले छाता ल्याइदिनु भएको रहेछ, धन्यवाद दाइ।
ल ल, धन्यवाद।
म त घाममै टन्टलापुर घाममै।
हाम्रो अब यो फर्स्ट स्टेप त 15 मिनट चढ्यो, अब यति मात्रै छ।
हो।
सेकेन्ड स्टेप है।
हो आज मलाई
त्यहाँबाट आइपुगिहाल्यो।
ठिकै ठिकै भइरहेछ।
तपाईँ हामीलाई बिहानको झरी सम्झिँदाखेरि आज दिनभरि कतै मौसम सफा रहन्न कि जस्तो डर लागिरहेको थियो।
अन्त हो, रातभरि पानी परेको थियो है।
तर तपाईँहरूको मन एकदमै सफा
एकदम
खुसी भएको कारणले भगवान्ले नै यति टाढाबाट आउनु भएको भनेर राजा खानदानलाई चाहिँ ओरिजिनल राजा खानदान।
राजा खानदान हो नि त। राजाको अनि थलोमा आउँदाखेरि कसो मौसम नउग्रिएला त होइन त?
अँ त नि। हेर्नु न, मौसमले यति साथ दिएको।
हो नि। Thank you मौसम भन्नु पर्यो।
ल, मौसमलाई पनि धेरै धेरै।
Thank you लिगलीकोट भन्नु पर्यो।
लिलीकोटलाई पनि thank you, मौसमलाई पनि thank you.
लिगलीकोट। आज मेरो सन्तान आउँदैछ भनेर पुरा खुसी हुनु भएर।
खुसी भएको। तर सन्तानले चाहिँ भारी भने दह्रो बोक्यो है यो उकालोमा। मैले एकछिन बोकिदिन्छु भन्दा मानेन है।
कहाँ म आफै बोक्ने के दाइ, धन्यवाद। यतिको त सक्छु।
ओ टिला, के हो, एकछिन बस्ने हो कि जाने? हिँड हिँड पो।
थके माऱ्यो भने झन् हिँड्न सक्दैन क्या दाइ। सुई सुई हिँड्नुपर्छ। थके माऱ्यो गरुङ्गो हुँदै जान्छ रे कि।
हिँड हिँड। ल हिँड हिँड।
थके माऱ्यो भने झन् गरुङ्गो हुन्छ।
जाम जाम। ओ एक स्टेप यति त छ, 600 कति सिँढी थियो, आधा सिँढी हिँडिसक्यो। ल ओ साँच्ची ल, हाम्रो सोल्टीज्यू ए ऊ त अहिले नै पायो भने ल लाउरे हुन जाने भनेछ। तर मैले त भिडियो त बनायो, तर पछ्यौरा ओढाएर बनाएँ। है यो घामबाट बच्नको लागि हो है मित्र, के को पछ्यौरा ओढेर हिँडे होला भने होला। म केटी बनेको होइन, म चाहिँ यो सेतो मान्छे, साह्रै सेतो छु। त्यही कारणले गर्दाखेरि यसो कालो नहुनको लागि पछ्यौरा ओढेर हिँडेछु। तर घाम भने धन्नै धन्नै साह्रै चर्को लागेको छ, भन्नाले टन्टलापुर घाम लागेको छ। अब मेरो सोल्टी चाहिँ हेर्नुहोस् त,
मलाई ठिक्कै भएको छ सोल्टी, अघि जाडो भइरहेको थियो।
जाडो भएर अहिले चाहिँ
ठिकै भएको छ।
ठिक्क मौसम फिट्ट भएको छ।
हामी भनेको एक किसिमले घाम पानी जाडो गर्मी सबै खपिसकेको ज्यान हो हाम्रो भनेको, होइन? अब त्यो भएर यो सानोतिनो घामसँग डराउँदैन सोल्टी।
हो है।
भर्खरको नानीहरू छता ओढेको छ।
भर्खरको नानी त यहाँ विष्णु र गणेश मात्रै त छ त।
विष्णुलाई नै भन्यो,
बिमला।
बिमला, बिमला भन्दा विष्णुको नाम पहिला आउँछ है।
बिमला, बिमला। दिदी भएर। ना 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 मिठाई क्या भयो?
यो तपाईँ हामीले हिँड्न सकेकै हो है। अघि टाइमहरू त आधा घन्टा पनि नलाग्ने रहेछ नि त। के हो बाबु त्यो?
के बेचे हो र?
हँ?
के बेचै छ र भनेको किनेर चाहिँ बेचे कि बेचे चाहिँ होइन, किनेर ल्यायो अरे।
यो टिलाको वेट कति छ?
84।
84।
84 मात्रै भन्नु न।
94 नपुऱ्याउनु न।
84 मात्रै हो भन्नु न।
है, 94 नपुर्याउनु, 84बाट 94 नपुर्याउ।
84 त पुग्यो, 90 किन नपुर्याउनु? 90 पुगेपछि
हाम्रो
अग्लो मान्छेले छाता।
बिमला बहिनीले के बोकेको हो? खाजा बोकेको?
क्यामराम्यानलाई स्पेसल खाजा भन्न।
कस्तो मजाले नस्पति फलेको रहेछ नि त। अहिले पाक्दैन है यो।
है पाक्ने हो नि अहिले। ल यात्रा एकदम राम्रो छ। अब
एकदमै रमाइलो भइरहेछ। पनि चाट्ने म चाहिँ के छु र,
जे भयो नि हिँडिरहेको छ। अब माथि लिलीकोटको मन्दिर पुग्नको लागि, कोटमै पुग्नको लागि हाम्रो सोल्टीले
जति यो लिगलिगको बारेमा म भन्न चाहन्छु। विशेष गरेर नेपालको इतिहासमा 2200 2300 राज्यको पालोमा यो एरिया गण्डकी प्रदेश नै घले राज्य थियो। घलेहरूले थुम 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 कोट कोटमा सबै राज्य गरेको इतिहास साक्षी छन्। तर जब इन्डियामा मुसलमान र हिन्दूको चाहिँ फाइट पर्यो, फाइट परेपछि मुसलमान टोलीले हिन्दूहरूलाई लखेट्ने क्रम सुरु भएपछि 1559 सालमा होला होइन, त्यो टोलीहरू पश्चिम नेपालतिर चाहिँ पस्यो। पसेपछि कुलमण्डल शाह भन्ने चाहिँ कास्की कोटमा आएर राज्य गर्न थाल्यो। अनि कुलमण्डलको शाहलाई चाहिँ शाहको एउटा कान्छा छोरा चाहिँ शिकार खेल्न जाँदाखेरि लमजुङको घले राजाले मारिदिएको रहेछ। त्यो कुलमण्डल शाहको छोरालाई लमजुङमा ल्याएर राजा बनाउने यो दुरा जाति गुरुङहरूले चाहिँ एकदम षड्यन्त्र गरेको रहेछ। यसरी घले राजाले चाहिँ शिकार खेल्ने न्युमा चाहिँ राजाको छोरालाई मारेपछि दुराहरू गुरुङहरू फेरि रिस उठेर फेरि राजाकोमा गएर तपाईँको एउटा छोरा चाहिँ फेरि दिनु पर्यो भनेर बिन्ती चढाउँदाखेरि छोराहरू सुतिरहेको थियो। पछि चाहिँ तिनीहरूलाई फकाइ फुकाइ गरेर यसो ब्रह्म शाहलाई चाहिँ लमजुङमा ल्याएर राजा बनाएको रहेछ। यसरी राजा बनाएपछि यसो ब्रह्म शाहको दुईटा छोरा नरहरि शाह र दर्बे शाह। अब राजाको जेठो छोरा लमजुङमा राजा हुने भयो, दर्बे शाह त कान्छो, ऊ चाहिँ राजा नहुने भयो। ऊ राजा नहुने भएपछि गोर्खाको घले राजाहरूसँग चाहिँ मित्री साइनो लगाउने के लाउने त्यस्तो कुराहरू भइरहेको थियो। अनि त्यस्तै क्रममा यो बाबुराम भट्टराईको बाजेहरू चाहिँ पण्डितहरू, तिनीहरूले चाहिँ त्यो बाहुनहरू क्षेत्रीहरू मिलेर चाहिँ जोखाना हेर्दाखेरि, यसरी जोखाना हेर्दाखेरि सरकार तपाईँ पनि एउटा राजा हुने जोखिम देखिन्छ भनेछन्। त्यो भनेपछि दर्बे शाहलाई पनि अलिकति उत्साह बढ्यो, जोस बढ्यो। कहाँ हुने त भन्दाखेरि त्यो लिगलिगको कोट भनेको यही कोटमा चाहिँ घलेहरू चाहिँ विभिन्न कार्यक्रमहरू गरेर अन्तिम भनेको चाहिँ दौडेर राजा हुने चलन रहेछ। अनि त्यतिखेर चाहिँ उनीहरू दौडेको बेलामा चाहिँ हामीले चाहिँ जाल गरेर मार्नुपर्छ भनेर यहाँ ल्याएछ। दर्बे शाहलाई चाहिँ छोप्राक भन्ने ठाउँमा चाहिँ डोगोले छोपेर राख्यो। अनि त्यो बाहुन क्षेत्रीहरू सबै त्यसको चाहिँ अब त्यो सैनिकहरू चाहिँ भनौँ न नाना भनेको त्यो फौजहरू ल्याएर चाहिँ यहाँ लुगाउने के गर्ने गर्दाखेरि यहाँ पच्युक भन्ने ठाउँमा चाहिँ घलेहरू चाहिँ दौडेर आउँदाखेरि 5जना चाहिँ मारेको चाहिँ हामीले यहाँ लोकलको मान्छेबाट चाहिँ जानकारी पायो। अनि यहाँ घले राजालाई चाहिँ मारेपछि चाहिँ दर्बे शाहले यहाँ श्री गणेश गर्यो। त्यसपछि शाहहरूको इतिहास सुरु भएको छ। यही हो ठाउँ। तपाईँहरूले यहाँ यसरी सुरु भएपछि दर्बे शाहसँग दलितहरू, ठकुरीहरू अनि अन्य जातिका मान्छेहरू पनि उसले त्यो लिएर आएको रहेछ, जुन त्यो मगर टोलीहरू पनि रहेछ। तर वास्तवमा तिनीहरू मगर होइन रहेछ, तिनीहरू भाषै बोल्न आउँदैन, के हो तिनीहरूलाई मगर बनाइदियो। दलितहरू चाहिँ उनीहरूसँग आएर अहिलेसम्म चाहिँ यहीँ बसोबास गरिरहेको छ। तपाईँले आएर उहाँहरूसँग सोध्न सक्नुहुन्छ। अनि थानसिंह घलेलाई चाहिँ अहिले दलसिंह घले लेखाएको रहेछ, वास्तवमा थानसिंह घले हो। अनि अलिकति यहाँ बाहुल्य चाहिँ के भएछ, तलपट्टि बस्ने त्यो मगरहरूले उनीहरूको चाहिँ आफ्नो कब्जामा भएपछि चाहिँ दलसिंह मगर घले बनाएको छ। वास्तवमा त्यो होइन, दलसिंह घले हो।
अनि मन्दिर छ, मन्दिरमा
मन्दिरमा पनि त्यो छ। अनि पुजारी पनि ठकुरीलाई गराइछ, ठकुरीहरूलाई। अनि चाहिँ के गरेछ पछि यहाँको त्यो मगरहरूले त्यो ठकुरीलाई हराएर सुँगुर खाने जातिहरूले चाहिँ हुँदैन भनेर यहाँको मान्छेले चाहिँ प्रोटेस्ट गर्दै रहेछ। त्यो भएर यो मन्दिरमा चाहिँ अहिले चाहिँ मगरहरूले पुजारी गर्न थालेछ। अहिले लोकल चाहिँ हामीले चाहिँ अब भनौँ न स्थानीयवासीहरूबाट त्यही कुरा सुन्यो। अनि तलपट्टि चाहिँ एउटा घलेबारी पनि रहेछ। त्यो घलेबारीमा चाहिँ घले राजाको आफ्नो मान्छेहरू त्यहाँ खन्ने, जोत्ने, ढिकीमा अब भनौँ न कुट्ने, त्यसरी काम गर्ने ठाउँ भएर घलेबारी रहेछौँ। अब हामी फेरि यहाँबाट फर्केपछि त्यो घलेबारी पनि हेर्छौँ कस्तो छ। यही हो लिगलिगको सत्य चाहिँ, नेपालको इतिहास सुरु भएको ठाउँ यहाँबाट हो।
छोरी ल उड्यो उड्यो, ल ल यहाँबाट राम्रो हुन्छ। ल जे गर्नु छ यहाँ। ल
ओहो,
यस्तो राम्रो आएको छ ल सोल्टी। लिलीकोटको झन्डा यो हो है, हेर्नुहोस्। यो चाहिँ अघि त झन्डा तिमीहरू नाच्ने बेलामा झन्डा फरेर थियो, अहिले चाहिँ फरेर भएन। ल आउनुहोस्। कहाँको त यो लिलीकोट, यो लिलीकोटको जति पनि पछाडिको सिन चाहिँ लमजुङको हो। यो जति पनि सिरानचोक, यो छोप्राक, यता एरिया चोरकाटे, पारी सती पिपल, गोर्खा बजार, त्यही अनुसारले सम्पूर्ण जग्गा देखिरहेको छ। ओहो यो टोली त आमामामा, कहाँ तिमीहरू त? ल आउनुहोस्।
आमालाई के लुङ्गी मिलाएर म मिलाउँछु नि, मिलाउँछु के तपाईँ फोटो खिच्नु।
ल
कस्तो देखाएको छ बाबा मलाई?
एकदम राम्रो। आमामामा, हाम्रो विमला चाहिँ नम्बर 1। ल ल पसमाया, ल राम्रो। शान्ति, ल राम्रो, ओके। ल अब यो झन्डा भएको एरियामा आइपुगेछ। ल यहाँ तिमीहरू एक दुई टिकटक बनाउनु, अब जाने। अब उहाँ पनि बन्दीपुरमा अझै भुल्ने ठाउँ छ है। यो तेरो बन्दीपुर हो नि, एक हेर्ने ठाउँ त छन्।
बन्दीपुर माया भेटियो।
यस्तो छ। ल हामी अब
हेलो, हामी चाहिँ अब चाहिँ लिगलिकोट घुमेर आएको, हाम्रो घलेहरूको दरबार, पुरानो दरबार हेरेर आएको। अबको हाम्रो यात्रा चाहिँ बन्दीपुर रहनेछ। आउनु तपाईँ पनि जम्मा।
ल Thank you, धन्यवाद। होइन
लिगलिकोट घले राजाको दर्शन गरियो।
धन्यवाद,
Thank you so much दाइ, एकदमै खुसी लाग्यो। हाम्रो घले राजाहरूको इतिहास बुझ्न आएको थिएँ, समग्रमा धेरै कुराहरू बुझ्न पाएँ। अब हामी फर्किँदैछौँ गोर्खा बजार, बन्दीपुर निस्किँदै।
धन्यवाद।
ल, thank you.
ल ल अब बन्दीपुर जाने भएर बन्दीपुरको गीत गाउनु भयो।
हजुर।
ल ल अलिक छिटो कदम पनि सार्दै।
ए लिगलिकोटको दर्शन गरेर हाँसिरहेछु ओ मुर्छै परेर बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा प्रेम बसेछ। अनि के हो कुरै कुरामा।
पुरैमा। ओहो ल
लरीभरि लरीभरि ल है
ल
दसैँ आयो।
ल
सम्झना चाहिँ धेरै अध्ययन गरेर त्यो बनाएको कि त्यो।
गीत जानेर गाउँदैन होइन छोरी।
गाउन मन लाग्यो थोरै नै ए गाउनलाई त आउँदैन गाउन मन लाग्यो थोरै थोरै बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा माया बसेछ खिर्की कुरैमा।
ल अहो ल
बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा पिरिम बसेछ कुरै कुरैमा। हावा हावा गीत है।
आइपुग्न लाग्यो है, अलिकति थोरै छ हल्का। अब हल्का रमाइलोको साथमा हामी अब गाडी भएको ठाउँमा आइपुग्न लाग्यो। होइन सोल्टी, यो माथि नै किनेको? यहीँ पाइन्छ नि त। कहाँ किन्न तपाईँ? त्यो गाडीभित्र बाटो चाहिँ यो किलिकिलेबाट डुम्रे जाने बाटो हो। बाटो भने छ है। बन्दीपुरको जङ्गल हेर्नुहोस् त, बन्दीपुर जाँदाखेरिको जङ्गल हेर्नुहोस् है, कति राम्रो। ल, बन्दीपुर आइसकेछ। यहाँ सोधौँ है। अनि आउँ। ओ साहुजी,
हजुर।
तपाईँको मोमो छ?
छ हजुर।
ल म आउनु सबै त। ल पहिला खाजा खाऊँ। यहाँ को को के के खाने हो? ल मोमो, झोल मोमो के के खाने हो सब पाइन्छ यहाँ, आउनुहोस्।
पहिला ड्रिङ्क खाऊँ त।
ल ड्रिङ्क पनि खाने, आउनुहोस्। पहिला यहाँ खाऊँ, त्यहाँबाट बाहिर आफ्नो आफ्नो डिमान्ड दिएर बाहिर निस्किने। आउनुहोस् भित्र। बहिनी भित्र एकपल्ट सरेर आउनुहोस् त। यो चाहिँ होटेल, होटेलको नाम के हो? हो, यहाँ रुमाल झऱ्यो। ल बस्नुहोस्, ट्याक्क आफ्नो ठाउँमा बस्नु त। यहाँ बस्नु, हावामा बस्नु। ल भित्र हावामा बस्छ। ल यहाँ बस, बस।
होइन, जता बसे पनि हुन्छ, कोही यता कोही यता।
ल आफू आफ्नो चोइस के के खाने हो भन्नुहोस्, त्यहाँबाट डिमान्ड लेख्ने हो। ल यहीँ रहेछ।
ल ड्रिङ्क ल्याइदियो पहिला।
पहिला सब ड्रिङ्क ल्याऊ।
के के छ सब ड्रिङ्कहरू? वाह, you take the menu, huh? Well
ल आउनु आउनु, पहिला खाजाको डिमान्ड गर्ने, त्यहाँबाट बाहिर निस्किँदै नाच्दै गर्ने है। जब रात पर्दै गयो, जब रात पऱ्यो त्यहाँबाट हाम्रो सोल्टिनी अघि कहाँसम्म आइपुगेको?
मन्दिर पुग्यो नि। सोल्टी भेट्न गयो।
कति साह्रो। मैले त पछि त सक पनि गर्न लाग्यो, उहाँ पनि होइन है के हो भनेर। ढोइ रहेछ, बोलाउँदा बोल्दै बोल्दैन। ओ सोल्टी, ओ सोल्टी भनेछ।
त्यो बजारको मान्छेले त मलाई हेऱ्यो क्या, ओहो यो त भएन भनेर। ए त्यहाँबाट त
त्यो रन्काले अर्को सोल्टी
त्यहाँबाट त
यताको सोल्टीलाई नपत्यायो क्या फेरि।
अँ त्यही होला, त्यही होला।
नजिकको कुवा हेला है के भन्छ नि,
नजिकको तीर्थ चाहिँ हेला अरे क्या।
नजिकको तीर्थ हेला साथी कहाँको कुवा भनेर। ए हजुर त यहाँ घुमेर पो राउन्ड मारेर गइबस्यो हो। ल हेर उसले त भ्याएर पनि सबैतिर।
ए
निकै बेर घुमे। मलाई त चिन्ता नि पऱ्यो, पागल हो कि क्या हो, क्या सही मान्छे नहेरिकन गयो भने कि।
यो
मनमा त रहेछ नि त यिनीहरू होटलतिर बस्यो भने।
मलाई त पिर त त्यहाँ पऱ्यो कि।
सोल्टीलाई कस्तो पिर परेर लाउन नमाया हरायो मैले फेरि भन्दा भन्दै
एक बेला पुरको केबल कार अफिस हो है। अब हामी चाहिँ टुँडिखेल जाने बाटो यो हो कि उतापट्टि हो भाइ? उतापट्टि हो, तल टुँडिखेल जाने। अँध्यारो नै हुँदै गएको छ, देख्न पनि देखिरहेको छ।
केबल कार स्टार्टै नभएर छ नि त।
मामा अझ विशेष गरी बाबा र आमालाई धन्यवाद हामीलाई यति रमाइलो गरेर उहाँ घुमाएर ल्याउनु भयो।
हामीलाई तपाईँहरूलाई धन्यवाद।
होइन, तपाईँलाई पनि नि हामीले त
हामीले तपाईँहरू नआए पनि एक्लै भने आउँथ्यौ। तपाईँहरू आइदिएर हाम्रो कुनै भार पनि होइन, तपाईँले हाम्रो सहयोग गरेको खण्डमा धन्यवाद त झन् उल्टो।
विशेष हजुरहरूलाई धन्यवाद।
यस्तो मौका फेरि फेरि कहाँ आउँछ।
अब यो चाहिँ अब नेक्स्ट टुर चाहिँ हुँदैन होला पक्कै पनि होइन, किन।